2028 असार 7 गते नारायणहिटी दरबारमा जन्मिएका दिपेन्द्र शाह एक यस्ता पात्र हुन् जो छोटो समयका लागि राजा भए। राजा वीरेन्द्र र रानी ऐश्वर्याका जेठा छोरा दिपेन्द्रलाई 13औं राजा घोषित गर्दा उनी अर्धमृत अवस्थामा थिए। 2058 जेठ 19 गते भएको दरबार हत्याकाण्डको तेस्रो दिन उनलाई मृत घोषणा गरियो। शाह वंशका यी पात्रलाई लिएर इतिहासमा धेरै लेख लेखिए र पढिए पनि। विवेक कुमार शाहले लेखेको पुस्तक मैले देखेको दरबारमा दिपेन्द्र र दरबारसँग सम्बन्धित धेरै तथ्यहरू उल्लेख छन्। यो चर्चित पुस्तकमाथि स्वदेशी तथा विदेशी सञ्चार माध्यमहरूले धेरै समाचारहरू पनि बनाए। अब यसै पुस्तकमा आधारित रहेर नेपालमा फिल्म निर्माण हुने भएको छ। आसुसेन्स फिल्म्स प्रालीले काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै विवेक कुमार शाहको पुस्तक मैले देखेको दरबारमा आधारित रहेर फिल्म दिपेन्द्र सरकार निर्माण गर्न लागेको जानकारी दिएको छ। फिल्मका निर्माता सन्तोष सेनले फिल्म बनाउनको लागि यो पुस्तकको प्रतिलिपि अधिकार पनि किनिसकेका छन्। करिब 5 करोड 50 लाख रुपैयाँ अनुमानित बजेट छुट्याइएको यो फिल्म 2075 सालको जेठ 19 गतेबाट प्रदर्शनमा आउने समेत बताइएको छ। सन्तोष सेनले यसअघि चङ्खे सङ्खे पङ्खे, प्रेमगीत र प्रेमगीत 2 निर्माण गरिसकेका छन्। नेपाल, बेलायत र अमेरिकामा छायाङ्कन गरिने यो फिल्ममा नायक प्रदीप खड्काले दिपेन्द्रको भूमिका निर्वाह गर्दैछन्। आयोजित कार्यक्रममा पनि उनी राजाकै वेशभूषामा देखिएका थिए। अङ्गरक्षक र एडिसी पनि उभ्याइएको थियो। यो फिल्मलाई दुई किसिमले तयार गरिने बताइएको छ। फिल्म फेस्टिभलमा भाग लिनका लागि 1.5 घण्टा र व्यावसायिक प्रदर्शनका लागि 2 घण्टा लामो फिल्म तयार गरिने भएको छ।